रविजी, एउटा मेरो अघि मैले प्रश्न तपाईँले बिचमै रोकिदिनु भएको थियो होइन? तपाईँ चाहिँ अहिले सिधा कुरा जनतासँग भन्ने कार्यक्रम लिएर चाहिँ विद्यार्थीहरूको साँच्चै समस्या देखाउन चाहिँ अस्ट्रेलिया आउनु भएको छ। हिजो मैले तपाईँको फोटो हेर्दै थिएँ, लेमोजिनमा घुमिराख्नु भएको थियो, घुम्नुहोस्, हिजो घुम्नुहोस्, तर भोलिबाट चाहिँ तपाईँ सेन्ट्रलको स्टेसनमा 11 बजे 12 बजेदेखि किचन हानेर फर्किरहेको, वर्किङ बुट लाएर फ्लोरमा सुतिरहेको विद्यार्थीसँग चाहिँ तपाईँले अन्तर्क्रिया गर्नुहोस्। यो निलो कोट लाउनेहरूको माझमा अल्झेर कन्सल्टेन्सीको उद्घाटन गर्न नजानुहोस्, कुनै कार्यक्रममा चाहिँ पार्टीमा चाहिँ एटेन्ड गर्न नजानुहोस्। भोलिको दिनबाट तपाईँ 12 बजेपछि कालो जुत्ता, कालो टी सर्ट, कालो प्यान्ट लाएर थाकेर ट्रेनको झ्यालमा यसो मुन्टो अड्याएर निदाइरहेको विद्यार्थीलाई उठाएर सोध्नुहोस् तिम्रो समस्या के छ भनेर। त्यो समस्या डाइरेक्ट टेलिकास्ट गरिदिनुहोस् ताकि बाँकी 10 वर्षसम्म अस्ट्रेलिया नआउन्। एउटा 12 पास गर्दै गरेको केटो, एउटा ब्याचलर पढ्दै गरेको केटो भोलि गएर नेपालमै लोकसेवा लडेर अधिकृत लड्छु भन्ने सपना देखोस्, इन्सपेक्टर लड्छु भनेर सपना देखोस्, ताकि यहाँ भाडामा नआओस्। भोलिबाट म रवि लामिछानेको फोटोहरू चाहिँ ट्रेनको प्लेटफर्ममा स्टुडेन्टहरूसँग देख्न चाहन्छु।
हस्, thank you.
धन्यवाद।